यो मैले आज कुन तरिकाले भिडियो बनाउँदैछु भने ब्याक क्यामेराबाट बनाउँदैछु। ब्याक क्यामेराबाट मैले भिडियो बनाएँ भने मेरो यो भएको अनुहार चाहिँ बाङ्गो टिङ्गो आउँछ कि, नाक यता फर्केको यता ढल्केको अनि अनुहार पनि यता च्यातिएको देखिन्छ। तर यो चाहिँ मैले कसरी बनाउन सिकेको भने यसरी घुमाउन चट्ट नरोकिकन के, भिडियोलाई नरोकिकन यसरी बनाउन कसरी सिकेँ भने डाक्टर शशाङ्कले गर्दाखेरि, डाक्टर शशाङ्कले यसरी यसरी बनाउनु पर्छ होइन। अब म यहाँ जम्प गर्नेवाला पनि छु कि, अनि यसरी बनाउनु पर्छ, यसरी समातेर अनि यसरी टक्क लाएर अनि घुमाउनु पर्छ भनेर सिकाउनु भएको थियो नि त एउटा भिडियोमा, टिकटकको भिडियोमा। अनि मैले पनि ट्राई गरेँ होइन। अनि क्यामेरालाई चाहिँ 0.6 मा राखेको छु मैले। अब मेरो एन्ड्रोइड हो, त्यस्तो खासै लाइक हुन्छ नि मजाको फोन चाहिँ छैन होइन, काम चलाउ हो। अब यतिले त कति काम गरे होइन, अब झन् योभन्दा बेसी महँगो किन्यो भने त के गर्नु। ऊ मेरो बुढा र छोरा ऊ यहाँनिर हुनुहुन्छ, तर हजुरले देख्नु भएन होला होइन। अनि त्यसपछिबाट मैले ब्याक क्यामेराबाट बनाउन सिकेँ। प्लस हामीले चाहिँ यो 0.6 मा नराख्दाखेरि चाहिँ मेरो अनुहार यति जुम हुन्छ नि त। बाबु साना यहाँ मामुलाई खोजेछ यी बाबुले, अनि त्यही भएर उहाँको आइडियालाई मान्नुपर्छ। अनि यी किरा, सो मैले यसरी घुमाएर सर्र नरोकिकन भिडियो बनाउन सिकेँ साथीहरू। म चाहिँ यस्तो ठाउँमा छु, यो कसको घर बनाउने के हो, झारझुर यहाँ टोयलेट जस्तो पनि छ। अब म चाहिँ यहाँबाट तल जान्छु किनभने बाबुले मलाई खोजिरहेको छ नि त होइन। यस साथीहरू, कस्तो लाग्यो हजुरलाई यो ठाउँ? निकै रमाइलो छ। अब चाहिँ म बाबुरी मलाई कालेले खोज्दै खोज्दै आउँदैछ। मलाई यो सिन देख्यो भने यस्तो राम्रो लाग्छ, यस्तो राम्रो लाग्छ, सबैलाई लाग्छ हरियाली राम्रो त होइन। सो यता बाबु हुनुहुन्छ, कहाँ जान लागेको?
उता तलतिर जानु।
ओके, अब हामी पनि तलतिर नै जाने हो। यस साथीहरू, कालेले मलाई खोज्दै खोज्दै आइसक्यो। म फेरि पनि मकैबारी दर्याम दर्याम भन्ने ठाउँमा आइसकेको छु। यो मकैबारी दर्याम दर्याम भन्ने ठाउँ चाहिँ मलाई छोड्नै मन लागेन। अस्ति पनि पानी परेर होइन चुर्लुम्मै भएपछि के गर्नु उपाय नलागेर म चाहिँ घर जानु परेको। यो मकै गोड्न, त्यो लगाउनको लागि, यो खेती गर्नको लागि कति धौधौ पऱ्यो होला, तर हामी चाहिँ सिनको लागि आउने गर्छौँ साथीहरू। यो मानवता हो होइन नि त, त्यही पनि के गर्नु, राम्रो लाग्छ यहाँ देख्यो भने आफ्नै गाउँघरको याद आउने कि मकै अनि धान रोपेको देख्दाखेरि। ऊ स्कुटर यता यताबाट पनि जाँदो रहेछ, मैले चाहिँ उतै पर छोडेर आएको छु। यता आउने भन्ने चाहिँ सुरसार थिएन, तर बच्चाले चाहिँ यतै जाम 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 भनेपछि बच्चाको अगाडि बाआमाको केही पनि लाग्दैन साथीहरू होइन, मान्नै पर्छ। अनि चट्ट कहिले यस्तो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ अब ए यहीँ पर जाने त हो, यतिसम्म त हो, दुई हातको बाटो, किन रेडी हुनु, किन तयार हुनु भन्यो भने अह त्यस्तो समयमा कि साथीभाइ भेट हुन्छन् कि आफन्ती भेट हुन्छन्, देख्नेलाई पनि होइन ए कस्तो अजिङ्गर भएर निस्के कि बाहिर भन्ने जस्तो फिल हुन्छ क्या होइन। आफूलाई त यस्तो लाज लाग्छ नि, अब नभएको थुत्नु त अनि अलिअलि लिपपोत गरेर टिलिक्क नटल्काउँदासम्म त अनि सिमेन्टेड नलगाउँदासम्म त यी यस्तो के भन्छ त्यो कुहिएको थोपडा देखिन्छ नि त, अनि पेन्टिङ नगरेको घर जस्तै देखिने हो के। सो त्यही भएर चाहिँ एनी how उठ्ने बित्तिकै साथीहरू छ नि एकदम क्रिम पाउडर गर्न जरुरी छ। कुन बेलाको मान्छे फुतुक्क आइदिन्छ भन्ने थाहै हुँदैन। अब यस्तो वातावरण छ यहाँनिरमा, ऊ त्यहाँको सिनहरू यस्तो। पहिला पहिला त्यहाँ हामी के अरे उसमा गएको, हिँडेर हाइकिङ गएको, क्या दामी छ त्यहाँको ठाउँ। कोही मान्छे आयो भने कन्फिडेन्ट लो भएर सर्लक्क घट्छ के, बोल्दा बोल्दै छ नि दुईजना भाइहरू आउनुभयो, यो मनमुटु त सटक्क उडेर गयो, बोल्नै सकिँदैन गाँठे। अब मेरो छोरा र बुढा चाहिँ कहाँ हुनुहुन्छ, दुई जोडी यहाँ यसरी बाइकसँगै बस्नु भएको छ होइन। यस्तो ठाउँमा भिडियो गर्न पनि अलि उचित हुँदैन। सो त्यही भएर म चाहिँ यहाँबाट रवाना हुन्छु। मेरो छोरा चाहिँ मलाई खोज्दै होला है। सो यहाँको उयो देख्यो भने आफ्नै घर जस्तो लाग्छ क्या, आफ्नै घरको एरिया जस्तो लाग्छ होइन। म काठमाडौँमा छु र जस्तो फिल हुन्छ क्या साथीहरू, साँच्चीकै भन्नुपर्दा होइन। हजुरहरूलाई म जहाँ गयो त्यहाँ होइन यो सिनहरू देखाउनुको रिजन पनि त्यही हो। यस्तो यस्तो देख्यो भने सबैजनालाई राम्रो लाग्छ क्या, मलाई मात्र होइन। हरियाली वातावरण त कुन चाहिँ मान्छेलाई चाहिँ राम्रो नलाग्ला र, हो कि नै साथीहरू? ल हेर्नुहोस् त, अब यस्तो देख्यो भने जान मन लाग्छ त घरतर्फ? मन लाग्दै लाग्दैन नि। त्यही किचलोमा कहाँ बस्न मन लाग्छ त भगवान् है। So thanks for watching this video guys, like comment share subscribe गरिदिनु होला र मैले समातेको क्यामेरा क्वालिटी कस्तो आइरहेको छ होइन, सो कमेन्ट गरिदिनु होला। बाई बाई साथीहरू, ढन्टणा।